हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
म त वहीँ आछु आछु भएर आएको मान्छे होइन। वहीँ दोहोरी गाउँदाखेरि कम्तीमा नै धेरै एपिसोडहरू छन्। वहीँ दोहोरी गाउँदाखेरि म आफै आछु आछु भएर आएको मान्छे। मलाई लागिरहेको थियो नानीले यहाँ पनि राम्रै गर्छिन् होइन। मैले अनुभव पाइसकेको थिएँ। मैले गलत बोलेको छु भने म माफी चाहन्छु। र उहाँले के भन्नुभएको छ भने त्यहाँनिर त्यसरी जारी तिर्छु जारी लान्छु भन्ने शब्द प्रयोग नगरे भए हुन्थ्यो, नानीले जानी नजानी फर्काउनु त फर्काइन्, मायाको शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्नुभएको थियो। सर्वप्रथम सबैभन्दा पहिला दोहोरी भनेको के हो भन्ने कुरो बुझ्न जरुरी छ। इन्द्रेणीमा आज हामीले इन्द्रेणीमै गाउँदाखेरि दिदीभाइको दाजुबहिनीको हामीले गायौँ।
दिदीभाइको होइन, दाजुबहिनी,
जस्तै बाउ चाँडै बित्नुभयो, आमाले हामीलाई छोडेर जानुभयो, त्यो दुःखको क्षण पनि हामीले उब्जाएका छौँ। दोहोरी हरेक पाटो हुन्छ, तर कसैलाई आक्षेप लाउने शब्द प्रयोग गर्नु हुँदैन। तर दोहोरी एउटा यथार्थ जीवनमा घट्ने घटनालाई चाहिँ हामीले उतार्न दोहोरीमा मलाई त्यो कुनै ठुलो कुरो र त्यो नराम्रो पक्ष हो जस्तो हामीले भनिराखेका छौँ। केवल दोहोरी दोहोरीमै सीमित हो। मैले त्यहाँ हरेकमा मैले दोहोरी गाइसकेपछि पनि भनेको छु, यसलाई अन्यथा कमेन्ट नगरिदिनु होला, नराम्रो नसोच्नु होला। नानीको प्रतिभा कस्तो छ त? आज राजु दाईले एउटा उतै तिमीलाई चाहिँ फुलमती जस्तो गमलामा सजाउँछु भनेर गाउनुभयो, त्यसमा कसरी उत्तर दिएँ? मैले बाबुआमाको कुरा गरेँ, त्यसमा कसरी उत्तर दिएँ? हामीले त्यो चाहिँ खोजिरहेको हो नि त। हामीले चाहिँ के उहाँसँग नराम्रो प्रसङ्गमा गाउन खोजेको होइन नि त। धेरै साथीहरूको इन्द्रेणी लानुहोस् भन्ने थियो, हामीले त्यहाँ पनि आज इच्छा पुरा गऱ्यौँ। करिब हामी तिनजनासँग दोहोरी गाइसक्नुभयो। चर्चित गायक आदरणीय राजु परियार दाजुसँग गाउनुभयो, त्यसै गरी शिशिर भण्डारी दाजुसँग मसँग पनि गाइयो होइन, उहाँ मसँग पनि गाइयो। अझै रविन लामिछाने लगायत धेरै साथीहरूसँग गाउँदै हुनुहुन्छ। अहिलेसम्मको हेर्दाखेरि पक्कै पनि दोहोरी त्यति सानो मान्छेको त्यो शब्द चयन होइन, दोहोरीमा विशेष शब्द चयन त हेरिन्छ, शब्द अगाडि पछाडिको शब्द चयनले चाहिँ कतिको मुटु छुन्छ भन्ने कुरो। त्यो शब्द चयन हेर्दाखेरि जस्तै राजु दाईसँग गाउँदाखेरि राजु दाईलाई चाहिँ माथि उठ्नै नदिकन के जहाँ पनि तलको तल तलको तल पारेर गाइयो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। उपस्थित छु म कमल सरगम। हामी धादिङ हुँदै काठमाडौँ आइपुगेका छौँ। हिजो धादिङबाट प्रत्यक्ष दोहोरी हेरिराख्नुभएका दर्शकहरूलाई काठमाडौँबाट केही तपाईँका बीचमा दोहोरीहरू पनि देखाउँदैछौँ। प्रत्यक्ष रूपमा तपाईँले अत्यन्तै रुचाउनु भएको कमला घिमिरे र अमृत सापकोटाको दोहोरी कस्तो रह्यो होला काठमाडौँमा भनेर प्रश्नहरू तपाईँहरू बीच उब्जेला। अब त्यो प्रश्नको उत्तर म तपाईँलाई एकैछिनपछि दिँदैछु। आज मसँग दोहोरी गाइसकेपछि इन्द्रेणीमा दोहोरी गाएर फर्किराख्नुभएका अमृत सापकोटा हुनुहुन्छ। उहाँसँग केही कुराकानी गर्दैछु। कस्तो रह्यो आजको दोहोरी र कसरी टुङ्गियो, के के प्रसङ्गमा बढी कुराकानी भयो, यो समग्र कुराकानी सँगै अमृतसँगको कुराकानी प्रस्तुतिमा स्वागत छ अमृत।
धन्यवाद छ। यतिखेर प्रेस मिडिया त्यसै गरी लालीगुराँस.कम हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबै नेपाल तथा विदेशमा रहेर जतिले यतिखेर हेरिराख्नु भएको छ, यहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ। तपाईँहरूले धेरै माया गरिदिनु भयो होइन। तपाईँहरू विशेष गरी हाम्रो मिडियाको साथीहरू त्यहाँ जानुभयो, धुलो नभनिकन, घाम नभनिकन, पानी नभनिकन, रात नभनिकन, साँझ नभनिकन त्यहाँ गएर जुन कमलालाई अहिले हामीले यहाँ जति हामीले उतै इन्द्रेणीमा लिएर आउने हाम्रो जति टिम छ नि, यहाँहरू सबैलाई एकमुष्ट मेरो मुरी मुरी धन्यवाद छ। पक्कै पनि हामी पनि यही क्षेत्रको मान्छे भएर जस्तै कमल सरगम भयो, हाम्रो प्रेम सर हुनुहुन्छ होइन, यही क्षेत्रको मान्छे। अनि उहाँहरूले दोहोरी सुनिसकेपछि फोन गर्नुभयो, त्यहाँ पुग्नुभयो। त्यहाँ पुगिसकेपछि मैले पनि सक्दो सहयोग गरेँ होला जस्तो लाग्छ होइन। त्यहाँ उहाँहरूलाई कन्फ्युज गराउने, गाउँघरतिर चाहिँ कसरी मान्छे माहौल मिलाउने, त्यो वातावरण मिलाइसकेपछि अनि जब अहिले त हाम्रो ट्रेनिङतिर पनि आइराखेको छ भिडियो, जस्तै हाम्रो प्रेम सरको होइन 2 नम्बरमा छ ट्रेनिङमा होइन, लगायत तातो खबरमा पनि छ, 11-12तिर देखेको थिएँ मैले, अहिले हेर्न पाएको छैन।
2 नम्बरमै हामी ट्रेनिङलाई मात्र हिसाब नगरौँ, युट्युबमा अहिले पछिल्लो समय समग्र रूपमा सबैले हेर्नु भएको छ।
नगरौँ समग्रमा त्यो मात्र नभएर जब धादिङमा नगएको मिडियाहरू पनि आज यहाँ आउनु भएको छ होइन।
जस्तो तपाईँ आफै पनि प्रत्यक्ष त्यहाँ रहिरहँदा हामी 3वटा दोहोरी प्रत्यक्ष भयो रेकर्डिङको रूपमा, अहिले एकैछिन या भोलि पर्सि कहिले आउला त्यो आफ्नो ठाउँमा छ। राजु परियार जस्ता प्रख्यात गायकलाई पनि नानीले आछु आछु बनाइदिनु भयो होइन, त्यो सम्झिँदा चाहिँ तपाईँलाई कस्तो लाग्यो?
म त वहीँ आछु आछु भएर आएको मान्छे होइन। वहीँ दोहोरी गाउँदाखेरि कम्तीमा नै धेरै एपिसोडहरू छन्। वहीँ दोहोरी गाउँदाखेरि म आफै आछु आछु भएर आएको मान्छे। मलाई लागिरहेको थियो नानीले यहाँ पनि राम्रै गर्छिन् होइन। मैले अनुभव पाइसकेको थिएँ। जस्तै हाम्रो कमलजीले पाउनु भएको थियो, हाम्रो प्रेम सरले पनि ओहो त्यहाँ साह्रै राम्रो गाउने रहेछ भन्ने अनुभव बटिसक्नु भएको थियो। हाम्रो चाहना भनेको चाहिँ धेरै साथीहरूको इन्द्रेणी लानुहोस् भन्ने थियो। हामीले त्यहाँ पनि आज इच्छा पुरा गऱ्यौँ। करिब हामी तिनजनासँग दोहोरी गाइसक्नुभयो। चर्चित गायक आदरणीय राजु परियार दाजुसँग गाउनुभयो, त्यसै गरी शिशिर भण्डारी दाजुसँग मसँग पनि गाइयो होइन, उहाँ मसँग पनि गाइयो।
तपाईँसँग
अझै रवि लामिछाने लगायत धेरै साथीहरूसँग गाउँदै हुनुहुन्छ। अहिलेसम्मको हेर्दाखेरि पक्कै पनि दोहोरी त्यति सानो मान्छेको त्यो शब्द चयन होइन, दोहोरीमा विशेष शब्द चयन त हेरिन्छ, शब्द अगाडि पछाडिको शब्द चयनले चाहिँ कतिको मुटु छुन्छ भन्ने कुरो। त्यो शब्द चयन हेर्दाखेरि जस्तै राजु दाईसँग गाउँदाखेरि राजु दाईलाई चाहिँ माथि उठ्नै नदिकन के जहाँ पनि तलको तल तलको तल पारेर गाइयो। मैले मात्र नभएर धेरै मूल्याङ्कन गरेँ,
अन्तिममा गएर एकचोटि चाहिँ माथि बनाऊ भनेर जबरजस्त हामीले नै भनेका थियौँ, त्यसपछि चाहिँ यो जिस्केको हो भन्नु।
जिस्केको भन्नुतिर लाग्नुभयो होइन। त्यही भएर पनि अब हामीले अहिले जसरी यो नानीलाई गरिराखेका छौँ होइन, भोलिको आगामी दिनमा पनि सबैको तपाईँहरू सबैको खाँचो छ। हामीले त्यो एउटा फुलेको बिरुवालाई हामीले टिपेर लिएर आएको हो। त्यो टिपेर लिएर आइसकेपछि त्यसलाई मल जल कसरी गर्ने, कसरी फुलाउने बढाउने अब तपाईँ हाम्रो जिम्मा छ। अब कसरी गर्ने त्यसलाई अझै माया गरिदिनुपर्छ, विशेष त होइन जसले हेरिराख्नु भएको छ माया गरिदिनु होला। उहाँको साङ्गीतिक भविष्यको कामना गर्दछु र मैले जानकारी गराइराखेको छु। नानीको लागि म आफ्नै तर्फबाट भए पनि मैले चाहिँ सुरुमा मेरो मन छोयो, मेरो मन छोएपछि मैले युट्युबमा हालेँ, हालिसकेपछि सबैको मन छोयो, अहिले लाखौँको मन छोएको छ। लगायत मैले नानीको लागि मैले सक्दो मेरो ठाउँबाट सहयोग गर्छु, लगायत धेरै सहयोग गर्छु भन्नुभएको छ। यहाँ सबैलाई धन्यवाद छ। त्यो सहयोग आगामी दिनमा पनि त्यो हातहरू बढिराखोस्।
तपाईँलाई अर्को एउटा यो सरल प्रश्न तर जटिल उत्तर हुनसक्छ। तपाईँलाई एउटा आरोप लागिराख्यो, सायद त्यसको प्रतिफलमा तपाईँले आज अलिकति फरक खालको दोहोरी गाउनु भएको पनि हुनसक्छ। तर तपाईँले एउटा कस्तो आरोप लाग्यो भने एउटा सानो बालिकासँग प्रेम प्रसङ्गमा दोहोरी गाउने कतिसम्म मूर्ख हो भन्ने तरिकाले केहीले त अन्तर्वार्ता पनि दिइसकेका छन् होइन। दोहोरी भनेको दोहोरै कुराकानी हुन्छ र दोहोरी सीमित दोहोरीमै हुन्छ भन्ने उहाँहरूले बुझ्नु भएन होला सायद, त्यो कारणले पनि त्यो प्रसङ्गमा उत्तर दिनुभयो। यसमा म गलत भएछु भने पनि मै गलत भएँ, तर हामीले पढेको र हामीले बुझेको आधारमा चाहिँ दोहोरी दोहोरीमै सीमित हुन्छ र त्यो एकअर्का बिचको प्रश्न उत्तरको रूपमा रहन्छ भन्ने बुझेका थियौँ। र प्रेम प्रसङ्गमा प्रतियोगितामा पनि प्रेम प्रसङ्गै हुन्छ, ताकि प्रेमी प्रेमिकै हुनुहुन्न होइन। आमा बाउसँग पनि प्रेम प्रसङ्गमा दोहोरी खेलेको हामीले धेरै देखेका छौँ। आमा दिदीभाइ भनौँ न होइन, दिदीभाइसँग नि प्रेम प्रसङ्गमै दोहोरी भएको। त्यसरी लिँदाखेरि चाहिँ तपाईँले यसलाई कुन रूपमा लिनुभएको छ? हिजो पनि केही अन्तर्वार्ताहरू तपाईँले देख्नुभयो सामाजिक सञ्जालमा, तपाईँ आफैले पनि मलाई स्वयं फरवर्ड गर्नुभएको थियो। तपाईँ उहाँहरूको लागि चाहिँ के दिनुहुन्छ उत्तर?
होइन, पक्कै पनि हिजो मैले एउटा कुन अनलाइन मिडिया मैले अहिले ठ्याक्कै याद भएन, अनलाइन तुफान हुनसक्छ, त्यहाँ मधु आचार्यजी होला सायद है त्यो नाम। उहाँले चाहिँ त्यहाँ उहाँ लोकदोहोरी गायक हो जस्तो मलाई लाग्दैन, आधुनिक गीत गाउनु भएको जस्तो लागेको छ होइन। त्यो यदि मैले गलत बोलेको छु भने म माफी चाहन्छु। र उहाँले के भन्नुभएको छ भने त्यहाँनिर त्यसरी जारी तिर्छु जारी लान्छु भन्ने शब्द प्रयोग नगरे भए हुन्थ्यो, नानीले जानी नजानी फर्काउनु त फर्काइन्, मायाको शब्द प्रयोग नगरेको भए हुन्थ्यो भन्नुभएको थियो। सर्वप्रथम सबैभन्दा पहिला दोहोरी भनेको के हो भन्ने कुरो बुझ्न जरुरी छ। दोहोरी भनेको दोहोरीमै सीमित बस्छ। आज मात्रै दोहोरी होइन नि त, दोहोरी हाम्रो पुस्तौँ पुस्तौँदेखि दोहोरी चाहिँ हाम्रो घरमा हुँदाखेरि हाम्रो बाबुबाजेले भन्ने चलन पनि छ। हामी दुई हात वरपर बसेर हामी दोहोरी जसरी पनि गाउन सक्छौँ। उहाँले के भन्नुभएको छ भने चाहिँ त्यसो नगरेको भए हुन्थ्यो, अलि हाइलाइटमा आउने जस्तो काम गरेको जस्तो भन्नुभएको छ। जस्तै मानौँ ल हामी दिदीबहिनीको दाजुभाइको दोहोरी गायौँ एउटा, हामी बाउ छोरीको दोहोरी गाउन सक्छौँ, सानो नानी छन् होइन, त्यसपछि केमा दोहोरी गाउने त, अर्को के प्रसङ्गमा गाउने, अब दोहोरी त चाहियो होइन। अनि विशेष भनेको हामीले सबैमा गएको छौँ, हामीले रवि लामिछानेको विषयमा पनि दोहोरी गाएको छौँ, परदेशी दलितको विषयमा पनि हेर्नु पर्यो नि होइन, दलितको विषयमा पनि हामीले त्यहाँ दोहोरी गाएका छौँ।
दलितको विषयमा गाउनुभयो मेरो विषयमा,
तसै दसैँ जस्तै प्रेस, हाम्रो प्रेस मिडियामा छ, हामीले दसैँको गीतमा पनि त्यहाँ दोहोरी गाएका छौँ।
आजकै कुरा गर्ने हो भने एउटा होइन,
म विदेशमा छु, तिमी नेपालमा के गरिराखेको छौ, कसो, यो प्रसङ्गमा पनि गाएको छु। जस्तै आज हामीले इन्द्रेणीमा, आज हामीले इन्द्रेणीमै गाउँदाखेरि दिदीभाइको दाजुबहिनीको हामीले गायौँ।
आज गरिबी दिदीभाइको होइन, दाजुबहिनी दाजु
जस्तै बाउ चाँडै बित्नुभयो, आमाले हामीलाई छोडेर जानुभयो, त्यो दुःखको क्षण पनि हामीले उब्जाएका छौँ। दोहोरी हरेक पाटो हुन्छ, तर कसैलाई आक्षेप लाउने शब्द प्रयोग गर्नु हुँदैन। तर दोहोरी एउटा यथार्थ जीवनमा घट्ने घटनालाई चाहिँ हामीले उतार्न दोहोरीमा मलाई त्यो कुनै ठुलो कुरो र त्यो नराम्रो पक्ष हो जस्तो हामीले भनिराखेका छौँ। केवल दोहोरी दोहोरीमै सीमित हो। मैले त्यहाँ हरेकमा मैले दोहोरी गाइसकेपछि पनि भनेको छु, यसलाई अन्यथा कमेन्ट नगरिदिनु होला, नराम्रो नसोच्नु होला। नानीको प्रतिभा कस्तो छ त? आज राजु दाईले एउटा उतै तिमीलाई चाहिँ फुलमती जस्तो गमलामा सजाउँछु भनेर गाउनुभयो।
त्यसमा कसरी उत्तर दिएँ, मैले बाबुआमाको कुरा गरेँ त्यसमा कसरी उत्तर दिएँ, हामीले त्यो चाहिँ खोजिरहेको हो नि त। हामीले चाहिँ के उहाँसँग नराम्रो प्रसङ्गमा गाउन खोजेको होइन नि त। त्यसरी गाइराख्दाखेरि चाहिँ त्यो अलिकति असुविधा भयो भन्ने कुरो होइन कि हामीले कुन प्रसङ्गमा गाउँथ्यौँ त्यो प्रसङ्गको उत्तर चाहिँ नानीले कस्तो दिँदैछ, अझै कस्तो प्रतिभा छ त नानीको, हामीले त्यही मात्रै खोजेको हो कि होइन भने।
अमृतजी, जस्तो तपाईँले यो भनिरहँदा एउटा सरल रूपमा बुझ्ने व्यक्तिहरूले सायद यसको प्रश्नको उत्तर पाइसक्नुभयो, मजाले गतिले उत्तर पाउनुभयो। म आफै पनि स्वयं धादिङमा 2-3 दिन बसेर आएको हो होइन। कृष्णजीसँग हामीले कति कोर्डिनेसन गर्नु पर्यो राष्ट्रिय मिडियामा आउनको लागि भनेर तपाईँ र मलाई थाहा छ होइन। त्यो दुःख भोगेर हामीले यहाँ कोर्डिनेसन गऱ्यौँ। उहाँले नमान्नु भएको होइन, उहाँले मान्दाखेरि पनि पारिवारिक रूपमा सबै कुरा मिलाउनलाई एकदमै जटिल थियो होइन। सामान्य परिवार, गरिबी परिवार, उहाँहरूलाई यहाँ ल्याउनु पर्ने थियो। हामीले कसैसँग पनि एक पैसा नमागेर होइन, मिडियाले दिएको सहयोगको आधारमा चाहिँ तपाईँले यहाँ ल्याउने चेष्टा गर्नुभयो। त्यो त तपाईँ एउटा भगवान्को रूपमा चाहिँ उभिनु भयो। जस्तो हामीले यो कोर्डिनेसन गऱ्यौँ, धेरै मिडियाहरू आए। वास्तवमा कतिपय व्यक्तिहरूबाट अझै पनि एउटा के चाहिँ अन्यलता छाइरहेको छ नि, यो सानो 5, 12, 11 वर्षको बालिकालाई बेचेर कमाउने एउटा भाँडो बनिरहेछ भन्ने तरिकाले चाहिँ यो सामाजिक सञ्जालमा गलत तरिकाले प्रचार भइरहेछ। यसलाई तपाईँले कुन रूपमा लिनुहुन्छ?
त्यही त पछिल्लो समयमा के पनि भनिराखेको छ भने नानीको इन्टरभ्यू लिने अनि त्यसपछि गीत गाउन लाउने युट्युबरहरू पनि अलिक चलखेल गर्न थाले भन्ने पनि आरोप लागेको छ। त्यो सँगै मलाई पनि जोड्नु भएको छ होइन। तर त्यो नितान्त यदि त्यस्तो थियो भनेदेखि हामी यहाँबाट लड्दै पढ्दै गएर नानीको घरमा गएर हामीले जति मिडियाहरू जानुभएको छ सक्दो सहयोग गर्नुभएको छ, तपाईँले त्यो पनि हेर्नु पऱ्यो नि, त्यसलाई पनि मध्यनजर गर्नुभयो नि। नानीसँग हामीले के लिएको छौँ त, उनको प्रतिभालाई त हामीले त पुर्याउने पो कोसिस गरेको हो त।
आर्थिक सहयोग पनि गरेका छौँ।
उहाँसँग हामीले केही लिएको छ, उहाँको प्रतिभा के छ हामीले त्यो प्रस्फुटन मात्रै गरेको हो, हामीले के मागेको छ त छैन नि त। हो उहाँको प्रतिभा छ, जाने भए त हामी अन्त पनि जान्थ्यौँ होला, अन्त प्रतिभातिर पनि जान्थ्यौँ होला। जसले नराम्रो सोच्नुहुन्छ तपाईँहरूको छोराछोरी हुनुहुन्छ, हामी त्यहाँ पनि आउन सक्छौँ भोलि होइन। प्रतिभा छ भने तपाईँले खबर गर्न सक्नुहुन्छ, हामी जहाँ पनि तयार छौँ नि त हामीले सक्दो सहयोग गर्नको लागि। तर त्यो नकारात्मक रूपमा सोच्ने कुरो होइन नि त। हामी उहाँसँग प्रतिभा छ र त हामीले चाहिँ सबैजना त्यहाँ पुग्नुभयो। धादिङको तपाईँको उहाँ माथि त्यति पुग्नलाई कोही कति साथीहरू कति बाइक पल्ट्यो होला, त्यस्तो हिलो चिप्लोमा पानी नभनिकन रात नभनिकन त्यहाँ पुगेर के स्वार्थ लुट्न गएको हो त? आफ्नै खल्तीको पैसा लिएर गएर होटेलमा बसेर खाएर ल र नानीलाई सहयोग गर्नु छ हामीले होइन। अनि तपाईँहरू नराम्रो आरोप लाउँदाखेरि उहाँहरूको मन कति दुख्छ होला, यसलाई मध्यनजर गर्नुभयो भने चाहिँ अझै राम्रो लाग्छ। विशेष गरी अहिले युट्युबको पछिल्लो समयमा युट्युबले मात्रै गरेर हुन्छ र भन्ने पनि छ। र मैले चाहिँ के पनि भनेको छु भने कसैले केही सहयोग नगरे पनि नानीसँग पहिलो दोहोरी गाए मैले हो, उहाँको प्रतिभा मैले भनिरहेको छु हरेक इन्टरभ्यूमा, नानीसँग मैले दोहोरी गाउँथेँ भने मैले शब्द उठाउँथेँ भने म छोरी र उ त्यो बहिनी सम्मान गरेर शब्द उठाउँथेँ, तर उनले कान्छा भनेर शब्द उठाएपछि मलाई त्यो शब्द छ, ओहो यत्रो सानो मान्छेले कान्छा भन्ने शब्द, माया प्रेमको शब्द उठाए, त्यहाँबाट सुरुवात भएको छ नि त। उसले
दोहोरीको त अर्थै माया प्रेम हो नि। अरू त तपाईँले सामान्य रूपमा त्यसको प्रश्न उत्तरको रूपमा लिएला होइन, माया बिनाको संसार नै अडिग छैन होइन। होला बाबुआमाको माया, छोराछोरीको माया त्यो बेग्लै रहला, तर दोहोरीको सुरुवात नै माया प्रेमबाट उठेको प्रसङ्गहरू धेरै छन् होइन।
पक्कै पनि जस्तै जब हाम्रो कमल सर पनि आफै सङ्गीत शब्द लेख्नुहुन्छ, हाम्रो प्रेम सर आफै पनि त्यसमा एकदम प्रबल हुनुहुन्छ, उहाँहरूले पनि बुझ्नु भएको छ नि त। हामीले गाउँदाखेरि कतै अप्ठ्यारो महसुस भयो भने उहाँले भन्नुपर्थ्यो, भन्न सक्नुहुन्थ्यो होला, अमृत सर तपाईँले माया प्रेम गाउँदा यहाँनिर अलिक नराम्रो भए, उहाँहरू हामीभन्दा पनि अझै अग्रज हुनुहुन्छ होइन। भनेदेखि मैले गल्ती गरेको छु जस्तो चाहिँ मलाई महसुस लागेको छैन। यदि मैले गल्ती गरेको भएदेखि म माफी चाहन्छु। मायाको शब्द राखेर दोहोरी गाउँदाखेरि धेरै अलि ऊ भएको छ, तर हामीले मायाको शब्द मात्र राखेर त सानो नानीसँग दोहोरी गाएको पक्कै छैनौँ। हामीले रवि लामिछानेको विषयमा दोहोरी गाएका छौँ, त्यसै गरी एउटा दसैँ परदेशीको दोहोरी गाएका छौँ। आज जस्तै एउटा टुक्रो, हामी टुक्रो भयौँ, बाबुआमा चाहिँ आमा पहिला जानुभयो, बाबु सानो त्यो सानैमा बितेको त्यो प्रसङ्ग राखेर दोहोरी गाएका छौँ। र हिजो अस्ति केही मिडियामा चाहिँ आएको थियो त्यत्रो सानो बच्चासँग माया प्रेमको गीत नगाएको भए हुन्थ्यो भनेर होइन, त्यस्तो आएको थियो। तर दोहोरी भने दोहोरीमै सीमित हुन्छ नि त होइन। उहाँको नानीको चाहिँ हामी कुन प्रसङ्गमा गाउँदाखेरि चाहिँ उहाँको प्रतिभा हामीले अझै के पाउँछौँ त त्यो भित्र भने हामीले त्यही मात्रै खोजेको हो नि त, मलाई त्यस्तो लाग्छ।
हस्, धेरै धेरै धन्यवाद छ। काठमाडौँको वर्ष अझै फल्लाइरहोस्, तपाईँलाई शुभकामना।
हुन्छ, प्रयास मिडिया त्यसै गरी laligurans.com लगायत सबै मिडियाहरूलाई यो दुई शब्द राख्ने अवसर दिनुभयो। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।
आज इन्द्रेणीमा आएर कमला बहिनीसँग मजाले दोहोरी गाउनुभयो, कस्तो रह्यो तपाईँको अनुभव?
दोहोरी गाउँदा मलाई एकदमै मजा लाग्छ जहिले पनि। अब मलाई धेरै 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 प्रयास गरेपछि मात्रै दोहोरीका टुक्काहरू फुर्छ। जस्तो भनौँ उहाँको एन्सर सुनिसकेपछि झन् झन् टुङ्गिन लाग्दा मात्रै चाहिँ मैले चाहिँ यो चाहिँ भन्छु भनेर चाहिँ त्यो लक गर्छु भनौँ न, त्यो लाइनलाई चाहिँ लक गर्छु।
र आज चाहिँ म अलिकति बिहानैदेखि आएको भएर म भोको पनि थिएँ, त्यही भएर चाहिँ यो सोच्न सक्ने क्षमता पनि अलिअलि कमजोर भइसक्यो जस्तो फिल भयो। तर नानी पनि उत्तिकै कडा है, जस्तो हाम्रो चर्चित सिङ्गर वरिष्ठ गायक राजु परियार दाईलाई पनि चाहिँ उनले टुक्का हानेर र्याख र्याख्ती पारेको अवस्था थियो। मलाई पहिल्यैदेखि नै अब यी नानीलाई कसरी चाहिँ कन्ट्रोलमा लिने भनेर चाहिँ डर लागिसकेको थियो। त्यसकारण मैले चाहिँ उहाँले भन्नुभएको जस्तो कमला घिमिरे नानीले भन्नुभएको टुक्काहरूलाई चाहिँ डिफेन्स गर्दै गएँ। मैले चाहिँ न्यु खोजिनँ, डिफेन्स गर्दै गएँ। त्यसपछि लगभग रमाइलो भयो होला यो एपिसोड।
त्यो नानीसँग झन्डै झन्डै हारेको महसुस जस्तो भयो कि भएन तपाईँलाई चाहिँ अलिकति?
होइन, हार्दाखेरि पनि यस्तो त यस्तो हो, नानी एउटा चाहिँ ठुलो गायिका बन्ने लक्षण देखिसकेको छ होइन। म एउटा चाहिँ लोकदोहोरी फिल्डको गायक होइन, म चाहिँ एउटा रमाइलोको लागि मात्रै दोहोरी गाइरहेको हुन्छु। र मैले त नानीसँग हजारौँ पटक हारे पनि मलाई चाहिँ खुसी लाग्नेछ, किन भन्दा यसै पनि उनको त्यो प्रतिभाको अगाडि हामी झुक्छौँ नै। र चाहिँ आज पनि मैले हारेँ नै भनौँ, आज मैले हारेँ, यद्यपि चाहिँ मलाई चाहिँ यो लाखौँ गुणा जितेको जस्तो चाहिँ फिल भइरहेछ। जस्तो उनको यो चर्चा धादिङकै एउटा नानीको चर्चाले गर्दाखेरि म आफू पनि धादिङकै भएको हुनाले मलाई त्यति धेरै चाहिँ एउटा जितको महसुस भइरहेछ।
जस्तो कि तपाईँ पनि आफै धादिङको भएको हुनाले नानी पनि धादिङको, अब नानीको प्रतिभालाई जोगाइराख्न के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
मैले सुझाउने गरेको छु उहाँको बुवालाई टाइम टाइममा फोन गरेर कि तपाईँहरू विचलित चाहिँ नहुनुहोस्, जस्तो यति बेला चर्चा परिचर्चा छ, भाइरल भन्ने जुन शब्द नानीको अगाडि प्रयोग भएको छ, त्यसकारण पनि अगाडिका भाइरल धेरै व्यक्तिहरूको कथा मैले अलिकति नमिठो पाएको छु। त्यसकारण त्यो नमिठो कथा फेरि पनि चाहिँ कमला नानीको हकमा नदोहोरियोस् र उनलाई चाहिँ यति बेला कसरी चाहिँ नानीको भविष्य उज्जवल हुनसक्छ, कसरी चाहिँ नानीलाई एउटा प्लेटफर्म बन्न सक्छ, कसरी चाहिँ नानीले भविष्यमा गएर राम्रो गायिका बन्ने चाहिँ वातावरण बन्न सक्छ, त्यो हिसाबले चाहिँ उनलाई त्यो वातावरणमा घुलमिल गराउनुहोस् भनेर चाहिँ मैले सुझाइरहेको हुन्छु। उनको शिक्षाको लागि, उनको शिक्षा दीक्षा गीत रेकर्ड गर्ने हो कि अथवा चाहिँ अब सङ्गीतमा चाहिँ उनलाई चाहिँ सङ्गीत कक्षा राख्ने हो कि, त्यसरी चाहिँ अगाडि बढाउनुहोस् भनेर चाहिँ मैले बुवालाई सुझाइरहेको हुन्छु, परिवारलाई सुझाइरहेको हुन्छु, हाम्रो अमृतजीलाई भनिरहेको हुन्छु र सल्लाह सुझाव लिइरहनु भएको छ। लाग्छ नानीको राम्रो हुन्छ, भोलि गएपछि एउटा चर्चित गायिका, विशेष त लाइभ दोहोरीको क्षेत्रमा चाहिँ अहिलेका चर्चित गायिकाहरू जस्तै उहाँको नाम कहलिनेछ, त्यही आशा गर्छु म।
हस्, thank you.
Thank you.
ठुलो।
ए राम्री देखे पछ्याउँदै जाने हो सानैदेखि, लागेको बानी हो भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
ए भन्छौ अझै सानैको बानी हो, तिमीलाई कहिले दैवले लाने हो, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए दिलभित्र त एउटीलाई सजा छ बाहिरी केटी, हेर्नुमै मजा छ भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ, ए भुइँमा धुलो छ, मेरी मायाको रिसाइ ठुलो छ।
हे एउटा छोड्ने अर्कोलाई छान्ने अझै भन्न लाज पनि नमान्ने, भुइँमा धुलो छ, ए भुइँमा धुलो छ, मेरो मायाको रिसै ठुलो छ।
ए मलाई त झन् के को छ चिन्ता।
जित्नको लागि हामी लगभग 2-3 नम्बरमा हामी पुगेका थियौँ र पहिलोपटक उहाँको पारिवारिक जो पक्ष थियो भने उहाँको मम्मी जुन बिचमा माइती जानुभएको थियो, अरू मिडियाले लिनुभएको थिएन। नानुको मम्मी चाहिँ सरोज पौडेलको वार्ता चाहिँ हामीले लिएर आएका थियौँ। त्यो वार्ता अहिले युट्युब ट्रेन्डिङको 2 नम्बरमा पनि रहेको छ। र नानुको जति हेर्दाखेरि तपाईँले दोहोरी रमाइलो रमाइलो मानेर हेरिरहनु भएको छ भने उहाँको पारिवारिक पीडा चाहिँ छुट्टै छ, जो सबैलाई थाहा नहुन सक्छ। वास्तवमा एकदम उहाँहरू एउटा गरिबीको रेखामुनि पनि हुनुहुन्छ। पढ्नको लागि त्यसपछि खानापिनाको लागि पनि एकदमै दुःख छ। हामीले भर्खरै हेरेर आइसक्यौँ, भिडियो पनि बनाइसक्यौँ। र उहाँको मम्मी पनि धेरै रुनु भएको थियो, एकदमै दुःख गएको छोरी हो, आज चाहिँ मेरो आँसु पुछिदिन्छ भन्नुभएको थियो मम्मीले। र त्यो भिडियो पनि अहिले युट्युब ट्रेन्डिङ 2 नम्बरमा छ। त्यो कारणले पनि यो बहिनीको बारेमा चाहिँ आज जुन उहाँको प्रतिभा जस्तो अस्ति गाउँमा गएर उहाँले उहाँको दोहोरी सुन्दा र आज यहाँको सुन्दाखेरि अझै धेरै उहाँले यति राम्रो गाउनुभयो कि अब सबैले हेरिसक्नुभयो। राजु दाईलाई पनि आज रत्न पार्नुभयो, शिशिरजीलाई पनि एउटा प्रतिस्पर्धा नै हुन्थ्यो भने आजको अब म त हुन त जज त होइन, र हामीले सुन्दाखेरि नानीले नै जितेको जस्तो हामीले पायौँ क्या। प्रतियोगिता हुन्थ्यो भने, निर्णायक हुन्थ्यो भने यहाँ जजले चाहिँ आज पक्कै पनि नानीलाई जिताउनु
याद गर्न भ्यायौ त विदेश गएथ्यौ, के चिनो ल्यायौ त गलबन्दी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
ल तिमीलाई ल्याइदिएको चिन्नु। म फस्छु भनेर मैले गायिकालाई पनि ल्याएको छु यता।
नायिका इन्द्रेणीको सदस्य।
नाच्नुहुन्छ उहाँले चाहिँ। यस टिकालाई मैले विदेशबाट केही ल्याउन पाइनँ, यसको जवाब पनि दिन पाइनँ।
सबैभन्दा ठुलो कुरा
सबैलाई धेरै धेरै धन्यवाद है।
हस्, thank you.
यो रिटर्नै हो?
फेरि हो र
यो चाहिँ मेरो चिन हो।
ए जापान, ए म पनि जापान, ए तिमी जापान गएको थियौ, के कुरा ल्याएको छौ मलाई पनि भन्दा त्यसको आफै गाइदिने त मिलाएर।
हुँदैन,
मलाई त कहाँ आउँछ त, म माइकबाटै भनौँ क्यामेराबाट। ए टिका पनि जापान गएको थियौ, बाँकेलाई के कुरा ल्याएको छेउ छिटो देऊ।
होइन, हुँदैन।
ल है, खोइ के छ हामीलाई चाहिँ?
के चिज ल्याउनु भयो?
मैले त गलबन्दी ल्याइदिएको थिएँ।
हजुरले चाहिँ के ल्याइदिनु भयो?
सो मच, धेरै धेरै धन्यवाद छ। मैले चक्लेट ल्याइदिएको छु, सन्तुष्ट
पोते खोलेर दिने होला अहिले फेरि।
ए चक्लेट, ल चक्लेट सबै दर्शकलाई पनि है त।
छु।
म हजुरसँग अलिकति कुरा गर्छु, thank you so much है। तपाईँ कति मिठो नाच्नु हुँदो रहेछ है। म त पहिलोचोटि इन्द्रेणीमा आउँदा तपाईँलाई देखेको थिइनँ, दोस्रोचोटि आउँदाखेरि एउटा इन्द्रेणीको यस्तो मिठो नाच्ने पनि हुनुहुँदो रहेछ भन्ने आज पाएँ होइन। कस्तो लाग्यो नानीको गीतमा नाच्दाखेरि तपाईँलाई चाहिँ?
मलाई एकदमै रमाइलो पनि लाग्यो होइन। मलाई चाहिँ मनमा के खड्किरहेको छ भने मलाई चाहिँ गीत गाउन किन आउँदैन, टोका हान्न किन आउँदैन भइरहेछ।
तपाईँ र मेरो मनमा एउटै रहेछ कुरा है, हेर्नु त ल।
मलाई चाहिँ त्यो गड गिफ्ट चाहिँ मलाई के मैले किन पाएन भनेर चाहिँ एकदम मनमा खड्किरहेको छ।
तर हजुरमा एउटा दुईवटा भन्दा कि नाच्ने कि गाउने, तर तपाईँमा नाच्ने त रहेछ नि। हेर्नुहोस् त, न नाच्ने न गाउने, म त के हो है।
हजुर होइन, हजुरको पनि छ नि पत्रकारिता।
ए त्यसो हो।
अनि
एकदम कस्तो लाग्यो नानीको प्रतिभा हजुरलाई?
मलाई एकदमै मन पर्यो होइन। सानो नानी, 11 वर्षको नानीको प्रतिभा देखेर एकदमै मलाई त मेरो भाइले अलिअलि मेरो सम्प्रिया खड्का।
हजुरको शुभ नाम के भन्नुभयो दिदी? दिदी भने बहिनी हुनुहुन्छ होला है।
हजुर, म हेर्दा ठुलो देखिन्छु तर त्यति ठुलो चाहिँ होइन।
एकदम खुसी लाग्यो है। ए त्यस्तो हो, ल ठिक छ। हाम्रो हेर्नुहुन्थ्यो भिडियोहरू?
हजुर, म हेर्छु।
हेर्नुहुन्थ्यो है?
हजुरले कति पैसा ल्याएँ भनेर सबै गर्नुहुन्छ होला, युट्युबबाट कति कमाएको हेर्नु भनेर देखाउनुहुन्छ नि त। नथाहा भएको नथाहा भएको कुराहरू सबै गरिरहनुहुन्छ, युट्युबबाट सेयर गरिरहनु भएको हुन्छ होइन।
हजुर।
अनि मलाई एकदम मनपर्छ, मैले हेरिरहेको हुन्छु, मैले लाइक कमेन्ट सेयरहरू गरिरहेको हुन्छु।
ए सब्सक्राइब चाहिँ गर्नुभएको छैन? ए गर्नुभएको छ।
गरेछु।
एकदम एकदम खुसी लाग्यो, तपाईँ मिठो नाच्नु हुँदो रहेछ, यसरी नाच्नु होला है त अझै है त। हुन्छ, thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।